FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। डाक्टर शेखर कोइरालाको क्षेत्रमा संस्थापन पक्षको हस्तक्षेप, क्षेत्रीय सभापतिको जिम्मेवारी खोसियो। 5 दिनभित्र किर्तिपुरको होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीहरूलाई सरकारको अल्टिमेटम। डेंगी नियन्त्रण गर्न श्रीलङ्कामा सेना परिचालन र फिफा विश्वकप फुटबलमा आज राति पोर्चुगल र नवप्रवेशी उज्बेकिस्तान खेल्दै। बीएफएम बुलेटिन अब विस्तारमा। पार्टीभित्रको आन्तरिक विवादका कारण नेपाली काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 6 को सभापतिको जिम्मेवारी खोसिएको छ। पार्टीको निर्देशन अवज्ञा गरेको भन्दै क्षेत्रीय सभापति देवराज तामाङको जिम्मेवारी खोसिएको हो। तामाङको जिम्मेवारी खोसेर पूर्व सांसद चुमनारायण तपदारलाई जिम्मेवारी दिएको छ। तामाङले पार्टी सदस्यता अद्यावधिक गर्न असहयोग गरिरहनु भएको आरोप छ। अद्यावधिकमा असहयोग गरेपछि केन्द्रीय नेतृत्वले जिम्मेवारी खोसेर तपदारलाई जिम्मेवारी दिएको हो। अब अद्यावधिकको काम नेता चुमनारायण तपदारले गर्नुहुनेछ। वडा तहका क्रियाशील सदस्यहरूको सदस्यता अद्यावधिक गर्ने प्रक्रियामा अवरोध पुर्याएको, पटक पटकको निर्देशन व्यवस्था गरेको र स्वयं सभापतिले नै आफ्नो सदस्यता अद्यावधिक नगरेको काङ्ग्रेसको आरोप छ। तामाङ डाक्टर शेखर कोइराला समूहका हुनुहुन्छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व मन्त्री विष्णु पौडेललाई 7 दिन थुनामा राख्ने अनुमति दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले पौडेललाई सोमबारदेखि लागू हुने गरी 7 दिन थुनामा राख्न अनुमति दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि अनुसन्धान गर्नेछ। उनलाई विभागले 7 दिन म्याद थप गर्न विशेष अदालतमा उपस्थित गराउनु पर्नेछ। पूर्व उपप्रधान एवं अर्थमन्त्री समेत रहेका उपाध्यक्ष पौडेल सोमबार सुर्खेतबाट पक्राउ परेका थिए।
सरकारले मेडिकल शिक्षामा अध्ययनको लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको आजको बैठकमा शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चूडामणि पौडेलले नेपालमा मेडिकल शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीको आकर्षण रहेकाले कोटा थपका लागि नीतिगत निर्णय लिने तयारीमा सरकार रहेको जानकारी दिनुभयो। उहाँले नेपालका विश्वविद्यालयमा अध्ययन गर्न आउनेहरूका लागि विद्यार्थी भिसामा सहजीकरण गर्ने विषयमा पनि गृह मन्त्रालयसँग कुरा भइरहेको बताउनुभयो। सरकारले किर्तिपुरको होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासीहरूलाई 5 दिनभित्र भवन खाली गर्न भनेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले आउँदो शुक्रबारसम्म भवन खाली गर्न भन्दै हिजो सूचना टाँसेको हो। होल्डिङ सेन्टरमा 68 परिवारका 203 जना बस्दै आएका छन्। सरकारले उनीहरूलाई राहत स्वरूप 25,000 रुपैयाँ र 3 महिनाको घरभाडा बैङ्क खातामा उपलब्ध गराउने जनाएको छ। 3 महिनाका निम्ति तोकिएका घरभाडा रकम मासिक रूपमा किस्ताबन्दीमा बैङ्क खातामा उपलब्ध गराइने सूचनामा उल्लेख छ। गएको वैशाख 12, 13, 18, 19 र 20 गते काठमाडौँ उपत्यकाका नदी किनाराका जोखिमयुक्त बस्तीहरू हटाइएको थियो। बस्तीहरू हटाइएपछि 2608 जनाले नाम दर्ता गराएका छन्। यो सूचनापछि होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासी चिन्तित बनेका छन्। झापाको दमक नगरपालिका 3 स्थित भुटानी शरणार्थी शिविरमा दुर्घटना हुँदा भुटानी शरणार्थी वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा बेलडागी शरणार्थी शिविर A4 अन्तर्गत हट नम्बर 285 मा बसोबास गर्दै आएका 80 वर्षीय इन्द्र भट्टराई रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मे 1 क 87 9 नम्बरको ढलान मसला रेडिमिक्स कङ्क्रिट बोकेको मिक्सर ट्रकले आज दिउँसो ठक्कर दिँदा उनी गम्भीर घाइते भएका थिए। दुर्घटनापछि उहाँको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न मिक्सर ट्रक र त्यसका चालकलाई इलाका प्रहरी कार्यालय दमकले नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरेको छ। रेबिज संक्रमणका कारण काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 का 48 वर्षीय एक पुरुषको मृत्यु भएको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा उपचारका क्रममा शनिबार उनको मृत्यु भएको हो। अस्पतालका सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार ती व्यक्तिलाई करिब 3 महिना अघि भारत भ्रमणमा रहेका बेला सामुदायिक कुकुरले टोकेको थियो। कुकुरले टोकेपछि उनले रेबिज विरुद्धको खोप एन्टी रेबिज भ्याक्सिन नलगाएका कारण शरीरमा संक्रमण फैलिएर मृत्यु भएको अस्पतालको मेडिकल रेकर्ड शाखाले जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। श्रीलङ्कामा तीव्र रूपमा बढ्दै गएको डेङ्गी संक्रमण नियन्त्रण गर्न सरकारले सेना परिचालन गरेको छ। स्वास्थ्य अधिकारीहरूले अस्पतालहरूमा दैनिक 1000 भन्दा धेरै नयाँ बिरामी भर्ना भइरहेको बताएका समाचार संस्था एएफपीले जनाएको छ। राष्ट्रपति अनुरा कुमार दिसानायकेको कार्यालयका अनुसार लामखुट्टेबाट फैलिने डेङ्गी नियन्त्रणका लागि सेना, नौसेना र वायुसेनाका सदस्यहरू संयुक्त विशेष एकाइमा परिचालित भएका छन्। उनीहरूले लामखुट्टे प्रजनन हुने ठाउँ पहिचान गरी नष्ट गर्ने अभियान सञ्चालन गर्ने खबरमा उल्लेख छ। यस वर्ष श्रीलङ्कामा अहिलेसम्म झन्डै 50,000 जनामा डेङ्गी संक्रमण पुष्टि भइसकेको छ भने 29 जनाको ज्यान गएको छ। यद्यपि यो सङ्ख्या सन् 2017 को महामारीभन्दा कम हो। त्यसबेला 1,86,000 जना सङ्क्रमित भएका थिए भने 440 जनाको ज्यान गएको थियो।
बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलमा आज राति पोर्चुगल र नवप्रवेशी उज्बेकिस्तान खेल्दैछन्। समूह के को यो खेल राति 10:45 बजे अमेरिकाको हस्टन रङ्गशालामा हुनेछ। प्रतियोगितामा दुवै टोली पहिलो जितको खोजीमा छन्। पोर्चुगलले पहिलो खेलमा डिआर कङ्गोसँग 1-1 को बराबरी खेलेको थियो। यस्तै उज्बेकिस्तान कोलम्बियासँग 3-1 ले पराजित भएको थियो। पोर्चुगलका स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले यसपालिको विश्वकपमा गोल गर्न बाँकी नै रहेको छ। आजको खेलमा 41 वर्षीय रोनाल्डोका लागि आफ्नो प्रदर्शनलाई लिएर उठेका प्रश्नहरूको जवाफ दिने मौका हुनेछ। फुटबल इतिहासमा पोर्चुगल र उज्बेकिस्तान पहिलो पटक प्रतिस्पर्धा गर्न लागेका हुन्। यसअघि यी दुई टोलीबीच कुनै अन्तर्राष्ट्रिय मैत्रीपूर्ण वा आधिकारिक खेल भएको छैन। फिफा वरीयतामा पोर्चुगल 9 र उज्बेकिस्तान 54 स्थानमा रहेको छ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। डाक्टर शेखर कोइरालाको क्षेत्रमा संस्थापन पक्षको हस्तक्षेप, क्षेत्रीय सभापतिको जिम्मेवारी खोसियो। 5 दिनभित्र किर्तिपुरको होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीहरूलाई सरकारको अल्टिमेटम। डेङ्गी नियन्त्रण गर्न श्रीलङ्कामा सेना परिचालन र फिफा विश्वकप फुटबलमा आज राति पोर्चुगल र नवप्रवेशी उज्बेकिस्तान खेल्दै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।